ल आज हामी धेरै पछि घुम्न जान लाग्छौँ र धेरै पछि जोस निकालेर एउटा सानो छोटो मिठो
जोस निकालेर धेरै पछि बिदा भएर।
होइन भिडियो चाहिँ धेरै पछि जोस निकालेर बनाउँदैछु। हामी जाँदैछौँ घरबाट नजिकैको मिल्ने ड्याम कन्जर्भेसनमा। राम्रो छ ठाउँ है। सो विदाउट बढी याप याप गएर हेरौँ है त। ल यो चाहिँ हो हाम्रो हाइवे 47। कहिले
हजुर।
कति राम्रो देखाएको छ हेर न।
अँ, कस्तो दामी।
हामी चाहिँ छिरिसक्यौँ यो एरियाभित्र। अब यहाँ चाहिँ ड्याममा पुग्नु बाँकी छ। राम्रो सिटहरू, वाउ। ल
खै यहाँ गएर फोटो खिच्नुपर्छ त।
ल सो हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ मिल्ने ड्याम कन्जर्भेसन एरियामा। ह्युज एरिया रहेछ, गाडीबाट भित्र छिरेर नै पनि कति टाइमसम्म ड्राइभ गर्नु पर्यो। र यहाँ छोडिसकेपछि है, यो जुन ड्रप अफ छ यता पार्किङ, त्यहाँ छोडेर गइसकेपछि पनि यहाँबाट ड्याम पुग्नु अझै 1 किलोमिटर जति वाक छ होइन। सो हामी त्यही हो यहाँको एकदमै सिनिक भ्यूहरू हेर्दै जाँदैछौँ, एज you can C.
त्यसमा हेर्नु न, बिचमा बस्ने कुरा के
ल पहिला हामी मिल्ने ड्याम जान्छौँ एन्ड सी you there. त्योभन्दा अगाडि चाहिँ यहाँको भ्यूहरू हेर्दै गर्नु होला। Just feeling like a wow. As you can see यहाँ चाहिँ यस्तो धेरै चाहिँ चेयर्सहरू, सिट्सहरू छ and right next to it is such a huge pond. एकदमै हेर्दा एकदम राम्रो छ यता। So let's go and see how it is है। सो हामी चाहिँ अहिले यहाँ एकछिन बसेर पोन्ड हेरिरहेछौँ है। एकदमै ब्रेथ टेकिङ भ्यू छ। म येलो ज्याकेट लगाएको मान्छे येलो सिटमा छु, अनि ऊ चाहिँ रेड ज्याकेट लगाएको रेड सिटमा छ। अनि we both are observing the natural एकदमै सिनिक भ्यू यता एकदमै सिक छ। It's just sick.
Enjoying the natural view.
I like the view भनेर जसरी। So after a very long time video बनाउँदैछु। के कस्तो गर्ने थाहा छैन, अनि I'm not so much into it as well पनि, त्यो पहिला जस्तो इनर्जी नै छैन, बट स्टिल हबी हो, कहिलेकाहीँ गर्न मन लाग्छ। अनि त्यही भएको भएर आज यसो निस्केर गर्दैछु। And yeah, I hope you guys still watch it है। अब धेरैजनाले हेर्नुहुन्न, फ्यामिली फ्रेन्ड्स कतिजनाले हेर्नुहुन्छ, उहाँहरूको लागि नै हो। एन्ड जस नेपाल बसी बसी पनि क्यानाडाको अलिकति एक्सपिरियन्स होस् भनेर हामी चाहिँ तपाईँहरूको लागि निस्केका छौँ है, आफ्नो लागि भन्दा नि। You guys enjoy this video है। त्यस्तो वाउ नभए पनि जे जस्तो यहाँ देखिन्छ, जे जस्तो भेटिन्छ, फल चाहिँ almost coming to an end. अनि त्यो भएको भएर फल सकिनु अगाडि चाहिँ फलको चाहिँ एक्सपिरियन्स कस्तो हुन्छ भनेर देखाउनलाई नै हो यो मेन भिडियोको पर्पज चाहिँ। So I hope you guys enjoy. तिमीलाई के भन्नु छ?
मलाई दसैँ लागे जस्तो भएर।
अनि आज चाहिँ नेपालमा लक्ष्मी पूजा, I mean अघिसम्म कुकुर पूजा थियो, अब बेलुका लक्ष्मी पूजा।
तपाईँको happy birthday. Happy birthday to you Sudeep Shakya.
दुईजना मात्रै घुम्न आउँदाखेरिको अर्को एउटा बेफाइदा भने चाहिँ कपाल फोटो खिचिदिने मान्छे नै हुँदैन क्या। अब कोही भेटिहाल्यो भने त भन्दिनँ, सोध्न पाइयो होइन, तर नर्मल्ली अब भेटिँदैन। अनि त्यही हो, यस्तो यस्तो बेला चाहिँ अलि कोही अर्को एकजना भइदिए भए हुन्थ्यो भन्ने जस्तो हुन्छ। एनिवेज हामीले सिङ्गल सिङ्गल फोटो खिच्यौँ। अब हामी जाँदैछौँ यसो यो पोन्डको अलि नजिकै, अनि त्यहाँ गइसकेपछि हामी त्यहाँबाट फर्किन्छौँ अनि हामी जान्छौँ ड्याममा। आज चाहिँ पुरै मैले चाहिँ बुट लाएर आएको छु, कज I knew कि अलिकति हिँड्न पर्ने हुन्छ, प्लस अलिकति चिसो पनि छ, अनि वार्म हुनुपर्छ भनेर बुट लाएर आएको छु। अनि मैले चाहिँ यहाँ आउनुभन्दा अगाडि म चाहिँ लिटरली च्याट जिपिटीको एडिक्ट नै भइसक्यो भने नि हुन्छ। च्याट जिपिटीमा गएँ, म बस्ने लोकेसन राखेँ, त्यहाँबाट नजिक कुन कुन छ अलि राम्रो फलको टाइममा घुम्न मिल्ने खाली भनेर राखेँ। अनि त्यो राख्दाखेरि चाहिँ यसले दुईवटा पार्कको अप्सन दिएको थियो, एउटा मिल्ने कन्जर्भेसन ड्याम भनेर, ड्याम कन्जर्भेसन भनेर, अनि अर्को चाहिँ टु गुड पार्क कि के भनेर थियो। अनि मैले राखेँ यो टाइममा जानलाई चाहिँ कुन बेस्ट हुन्छ, अनि आजको टेम्परेचर, आजको वेदरमा चाहिँ जान बेस्ट कुन हुन्छ भन्दाखेरि उसले चाहिँ मलाई यदि तँलाई चाहिँ छोटो ट्रायलमा छिटो छिटो रमाइलो गरेर चाहिँ निस्किनु छ भने चाहिँ टु गुड पार्क भन्ने जाऊ होइन भनेदेखि चाहिँ तँलाई अलिकति लङ वाक जाने अनि अलि मजाले चाहिँ फलको अलि चाहिँ पुरै हुन्छ नि भाइब्रेन्ट कलरहरू हुन्छ, येलो कलर हुन्छ, ग्रिन भन्दा नि येलो रेड र पिङ्किस टाइपको हुन्छ। अनि त्यस्तो यदि चाहिँ एक्सपिरियन्स गर्ने हो भने चाहिँ यो चाहिँ Milne Dam conservation is the right one भनेर भनेपछि अनि अहिले चाहिँ हामी यता आएको हो। तिनीलाई कस्तो लागिरहेको छ अरे after a very long time बिदा पनि पाएको अनि घुम्न पनि आएको।
दामी
ओ यहाँबाट राम्रो फोटो आउँदो रहेछ ल, राम्रो फोटो आउँदो रहेछ ल।
ल्याइदिएर कस्तो होला हो।
यहाँबाट देख्यौ एक सुरमा हिँड्दा मान्छेलाई एकैचोटि गर्दा कस्तो झस्किन्छ, मलाई तिमीले कति गर्छ यस्तो देख्यौ।
म त तपाईँलाई छोडेर टाप कसिदिन्छु।
ल फेरि हाम्रो चाहिँ फोटो अलिकति खिच्ने काम सकिएर हामी फेरि हिँड्दैछौँ।
ए ट्रेकिङ गएको थियो भनेर है।
ट्रेक नै त हो यो, छोटो मोटो हाइक।
यहाँ जनावरहरू पनि छ हिँड्नुभयो क्याडबरी चाहिँ।
तिमीभन्दा ठुलो जनावर को होला र?
कसम यार मोटा चाहिँ हिँड्नु सक्दैन है, म त कुद्नु सक्दिनँ। भयो बेबी, यस्तो भिडियो त इन्स्टामा राख्नलाई त लामो मोबाइल बनाएर राख्यो भन्थ्यो नि।
जाउँ न त फेरि फेरि दुई चारवटा टिकटक भिडियो बनाएर त्यो चाहिँ सबै मैले बनाएर आएको छु,
मैले गाली खाएर
किनभने एउटा गतिलो फोटो खिच्दैन। अब यहाँ ब्रिजमा आएको छु।
जति
ल हामी चाहिँ आइपुगिसक्यौँ। यहाँबाट सुरु हुन्छ हाम्रो ब्रिज। छोडिदेऊ जाउँ। एकै ठाउँ बस्ने होइन कि, अझै 800 मिटर छ यहाँबाट। ल यहाँबाट जाउँ। यही हो ब्रिज चाहिँ।
कति राम्रो छ
कस्तो लागिरहेछ अब चाहिँ?
दामी।
यहाँ चाहिँ साइक्लिङ गर्न धेरै मान्छे आउँदो रहेछन्। भर्खरै हामी त्यहाँ एकछिन फोटो खिच्नलाई बस्दाखेरि पनि कति धेरै साइकल के अरे साइक्लिङ गर्दै मान्छेहरू निस्किरहेको आइरहेको थियो क्या। सो यो ठाउँ चाहिँ साइक्लिङ ट्र्याकको लागि पनि राम्रो रहेछ भन्ने कुरा मैले बुझेँ।
के भ्यालीमा भएको ठाउँमा यस्तो राम्रोसँग सजाएको छ, यत्रो ठुलो पुल छ है।
अब जे कुरामा पनि नेपाल नेपाल जोड्नु त मन लाग्दैन मलाई होइन, तर पनि स्टिल यस्तो यो सानो जङ्गल जस्तो ठाउँमा पनि कति मजाले मेन्टेन गरेर, कति मजाले चाहिँ सबै कुरा मिलाएर सरसफाइ गरेर होइन यस्तो टुरिस्टहरू एट्र्याक्ट गरेको छ यता। तर अब हाम्रो नेपालमा टाढो जानै पर्दैन, हामी नै बस्ने चापागाउँको बज्रबारी मन्दिर हेर न, एक त धार्मिक स्थल हो, त्यो माथि त्यहाँ त्यस्तो राम्रो जङ्गल छ, तैपनि केही राम्रो छैन कि मेन्टेन गरेको। अब यहाँ हेर न मन्दिर न के है, एउटा सानो पोखरी छ अनि ठुलो चौर छ, त्यत्तिको भरमा यहाँ अब के के गरेको छ क्या होइन। सो अब भन्दाखेरि पनि के कति मात्रै कम्पेयर गरौँ जस्तो लाग्छ, कम्पेयर गर्न लायक पनि छैन, बट स्टिल होइन आफ्नो देश प्राणभन्दा प्यारो छ, बेला बेलामा कुरा निस्किन्छ।
पार्कहरू तर त्योभन्दा यता रमाइलो छ।
ल
सरी नेपाली माता ए आमा पो भन्छ त है।
एउटै हो कुरो। अघिभन्दा हामी 200 मिटर अगाडि आइसक्यौँ। यहाँबाट चाहिँ अन our right Milne dam is 600 meter.
अब 600 metre मात्रै रहेछ।
अनि सानो एउटा चाहिँ के रहेछ, तर यो चाहिँ बस्ती जस्तो लाग्यो। यहाँबाट चाहिँ यो बस्ती सुरु हुँदो रहेछ, यहाँबाट चाहिँ मान्छेहरूको घरहरू छ। एज you can C यो चाहिँ फ्यामिली एन्ड फ्रेन्ड्सहरूसँग अनि यो लभड वानसँग गेट अवेको लागि चाहिँ एकदमै दामी ठाउँ रहेछ।
अझ खानेकुरा ड्राई फ्रुट ल्यायो कस्तो रमाइलो हुने है पानी।
ठिकै छ, तर not so far from Toronto. अब मार्खम बस्नेहरूलाई त झन् नजिकै छ। This location is major intersection. यहाँबाट चाहिँ हाइवे 7 एन्ड मेकाउन हो। हाइवे 7 एन्ड मेकाउनबाट हिँडेरै पनि यो एरियामा छिर्नलाई चाहिँ 3-5 मिनट्समा पुग्छ। अनि as soon as you enter this park छिरिसकेपछि चाहिँ यहाँ त अब 10-15 मिनट, आधी घन्टा, 2 घन्टा जति टाइम स्पेन्ड गरे नि मजाले इनफ एरिया छ यता होइन। सो it's worth it है।
कस्तो लाग्यो तिमीलाई?
धेरै नै दामी।
ल
के अरे यहाँ आएर फ्रेस हुन्छ है,
हिँड्न परिरहेको छ, तै पनि त्यो लाइक हिँडिरहेछौँ, थकाइ लागिरहेछ वाला नै नहुने कि, it's okay टाइपको भइरहेछ।
मन शान्त
जङ्गलमा नो डम्पिङ, म्याक्सिमम फाइन 5000 भनेको छ। फोहोर फाल्यो भने 5000 रे, नेपाली 5 लाख रुपियाँ फोहोर फाल्यो भने झ्वाम।
है। कङ्गालै बनाउँछ है, म त फाल्दिनँ।
कङ्गाल मात्र होइन, कङ्काल बनाउँछ। ल अब हामी अलमोस्ट टु the के हो अरे हाम्रो ड्याम आइपुग्न लागिसक्यौँ।
इन पोइन्टमा आइपुग्नु
अनि स्टिल एक्सप्लोरिङ, रमाइलो लागिरहेछ अहिलेसम्म पनि। अनि के छ साथीभाइहरू, धेरै भयो युट्युबमा भिडियो नहालेको, के कस्तो भइरहेछ युट्युबतिर? फुर्सद छैन है, अलिअलि फुर्सद मिलाएर भए पनि भिडियो कहिले बनाउँछ जस्तो लाग्छ। भिडियो त कति धेरै खिचाएको छ है, तर
एडिट गर्न भ्याएको छैन।
हुन त फेरि राम्रो गर्ने होइन, तर पनि भएको छैन। ल एनिवेज, मलाई चाहिँ हलिरहेको जस्तो लागेको थियो, होइन भनिन् उनले, ठिकै छ। अब म देखाउँछु तपाईँहरूलाई ड्याम। ट्यान ट्यान टाडान। ल अब चाहिँ हामीले यो मिल्ने कन्जर्भेसन ड्यामको चाहिँ पार्क पनि घुम्यौँ, पोन्ड पनि घुम्यौँ र यो फाइनली ड्याम एरियामा पनि आएर ड्याम पनि हेऱ्यौँ। र अनेस्टली भन्नुपर्दाखेरि एउटा कुनै चुज गर भन्यो भने केही पनि चुज गर्न सकिँदैन कि तिनटै यो एकदमै दामी थियो। पार्क इन इटसेल्फ एकदमै वन्डरफुल, ड्याम हेरौँ त्यत्तिकै ब्रेथ टेकिङ छ होइन, भनेदेखि पोन्ड उत्तिकै राम्रो छ पर त्यहाँ है। सो हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हामी एकैछिन भयो यहाँको, त्यस्तै 1-1.5 घन्टा जति भयो, तर हामीलाई एकदमै रमाइलो भयो होइन। तर अब यदि तपाईँहरू पनि आउनु मन छ भने चाहिँ प्लिज do visit. अनि हामीलाई यो भ्लग बनाउनु भन्दा नि तपाईँहरूसँग यो ठाउँमा आज गरेको रमाइलो सेयर गर्नु मन थियो, छोटै भए पनि। I hope you guys enjoy. See you in next vlog.